सबैजना साथीहरूलाई गुड मर्निङ। म विस्मरण बुढा मगर सबैजनालाई एकमुष्ट तरिकाले गुड मर्निङ भन्न चाहेँ। र आज चाहिँ म विशेष गरी स्पेसली फर्म कसरी बनाउने जुन एउटा वेबसाइट रहेको हुन्छ हैन, त्यो वेबसाइटमा चाहिँ हामीले कसरी एउटा फर्म क्रिएट गर्ने त्यसको बारेमा मैले तपाईहरुलाई डिपली भन्न जाँदैछु। जुनमा चाहिँ हामीले विभिन्न खालको फर्महरू लेखिरहेको हुन्छौँ हैन, फर्महरू फिलअप गरेको जस्तै नामहरू, एड्रेसहरू, फर्महरू फिलअप गरेको मजाले देख्छौँ। तर चाहिँ त्यस्तो खालको फर्म चाहिँ हामीले कसरी बनाउने गर्छौँ वेबसाइटमा हैन, त्यसको लागि चाहिँ अब त्यसैको बारेमा हामी डेफिनेटली चाहिँ अब हामी डिस्कस गर्न जाँदैछौँ। एकदम इन्ट्रेस्टिङ हुने गर्छ, इन्ट्रेस्टिङ हुनेछ मेबी, मलाई आशा छ एकदमै रमाइलो हुनेछ, नयाँ कुरा सिकिनेछ अझै है। अब चाहिँ फर्म बनाउनको लागि हामीले स्पेसली सबैभन्दा पहिले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा फर्म भन्ने एउटा ट्याग चाहिँ हामीले खोल्नुपर्ने हुन्छ, जुन ट्याग चाहिँ एकदमै इम्पोर्टेन्ट पनि रहेको हुन्छ। फर्मको हामीले सबैभन्दा पहिले फर्मको ट्याग खोल्नु पर्यो, फर्म, किनकि हामीले फर्म भर्दैछौँ, फर्म बनाउँदैछौँ होइन। यो फर्म भएपछि चाहिँ बल्ल चाहिँ हामीले के गर्ने गर्छौँ भन्दाखेरि एउटा हाम्रो एउटा जनरली नर्मली एउटा हामी फर्म क्रिएट गर्छौँ। र अब एउटा हाम्रो फिल्ड सेट पनि क्रिएट गर्नुपर्छ, किनकि एउटा फर्म बन्नको लागि एउटा प्रोपर खालको फिल्ड बन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामीले अब फिल्ड सेट भनेर पनि हामीले एउटा ट्याग युज गऱ्यौँ साथीहरू है। र अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब हामीले चाहिँ अब अगाडि बढौँ। अब हामी अगाडि जाँदैछौँ है। हामीले चाहिँ यो फिल्ड सेट पनि क्रिएट गऱ्यौँ, फिल्ड सेट एउटा ट्याग लिइसक्यौँ। र अब चाहिँ हामी एउटा लेजेन्ड भनेर एउटा ट्याग चाहिँ हामीले क्रिएट गर्नुपर्ने हुन्छ। लेजेन्ड भनेर ट्याग पनि एउटा क्रिएट गरेर अब यो लेजेन्डमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि प्लिज यो डिटेल भनेर चाहिँ एउटा हामीले जस्तै हामीले त्यो माग्यो, please enter your details भनेर चाहिँ हामीले यस्तो खालको चाहिँ लेख्यौँ है त साथीहरू होइन। यो लेजेन्डमा चाहिँ लेखेपछि चाहिँ हामीले अब त्यसपछि चाहिँ यो अब यो इन्ट्रेस्टिङ खालको हुन्छ है त साथीहरू। अब यसलाई चाहिँ हामीले डिटेल्स भनेर लेख्यौँ। अब यो कस्तो खालको चाहिँ देखिने गर्छ हेरौँ, let's see. अब यसमा देखिने गर्छ है त साथीहरू है, यस्तो देख्यो प्लिज इन्टर यो डिटेल। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो चाहिँ एउटा फिल्ड क्रिएट गर्यो होइन, र त्यसपछि एउटा यो फर्म बन्यो र यो फिल्ड क्रिएट भयो र यो चाहिँ हामीले एउटा लेजेन्ड बनाएको है त साथीहरू है। लेजेन्ड बनाएपछि यसमा चाहिँ प्लिज इन्टर यो डिटेल्स भनेर यसरी देखाएको छ है त। अब त्यसपछि हामी जान्छौँ, let's continue. अब चाहिँ हामीले कन्टिन्यू गरौँ। अब हामीले अर्को एउटा जस्तै हामीले नामहरू राख्नको लागि चाहिँ हामीले अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तै मानौँ सपोज फुल नेम भनेर लेख्नुपर्ने हुन्छ, त्यसको लागि एउटा हामीले लेबल भन्ने एउटा ट्याग दिनुपर्ने हुन्छ। लेबल भनेर हामीले एउटा के गर्यो, ट्याग दियो। लेबल भनेर चाहिँ हामीले के गर्यो, एउटा ट्याग दिएका छौँ। अब यो लेबल भन्ने ट्यागमा चाहिँ अब हामीले के गर्ने गर्छौँ भनेको प्लिज इन्टर यो फुल नेम अथवा प्लिज फुल नेम भनेर लेख्यौँ है त। जस्तै हामीले फुल नेम भनेर यसरी चाहिँ हामीले लेख्यौँ। अब चाहिँ यो फुल नेम भनेर लेख्दा लेख्यो है, तर कस्तो खालको आउने गर्छ हेरौँ है त। Let's see साथीहरू होइन, एकदमै रमाइलो हुनेछ साथीहरू। एकैछिन है त, अलिकति हामीले अगाडि लेख्नु पर्यो, यो बिचमा लेखौँ है त। ओके, फुल नेम भनेर लेख्यो। फुल नेम लेखेपछि चाहिँ अब हामीले के गर्नुपर्छ, के गर्ने गर्छौँ भन्दाखेरि अब यसलाई फेरि रिलोड गर्यो। अब रिलोड गर्यो भने अब एकदम इन्ट्रेस्टिङ टाइपको आउँछ है त। प्लिज इन्टर यो फुल नेम, यसलाई चाहिँ हामी अलिकति एउटा ट्याग चाहिँ गर्दैछ कि है यो, ल अब चाहिँ हुन्छ है। अब चाहिँ हामीले यो बनायो। अब यसलाई चाहिँ रिलोड गरेँ मैले। रिलोड गरेपछि यसरी चाहिँ फुल नेम भनेर देख्यो है त साथीहरू होइन। अब इन्ट्रेस्टिङ देखिरहेछ। अब यसमा ठ्याक्कै मैले चाहिँ अगाडि यस्तो टाइपको पनि राखिदिएँ है त।
अब यसरी राखिदिएपछि चाहिँ अब यता सेभ हुन्छ साथीहरू हैन। अब यसलाई चाहिँ मैले रिलोड गरेँ। अब that's यो it's beautiful देख्यो है त, एकदम दामी के इन्ट्रेस्टिङ है त साथीहरू हैन। अब चाहिँ त्यसपछि मैले चाहिँ के गर्छु भन्दाखेरि अब यो हामीले फुल नेम पनि गर्यो। अब चाहिँ हामीले यो नाममा चाहिँ इन्टर गर्नुपर्ने हुन्छ है, इनपुट दिनुपर्ने हुन्छ। अब फुल नेम भनेर लेख्यो है। अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, नाम इन्टर गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ let's see, अब चाहिँ हामीले इनपुट भनेर लेख्यो साथीहरू, इनपुट भनेर ट्याग दियो। अब टाइपमा चाहिँ हामीले के दिनुपर्ने हुन्छ भन्दाखेरि अब टाइपमा टेक्स्टमा चाहिँ हामीले इनपुट टाइप, अब टेक्स्टमा चाहिँ हामी स्पेसली टेक्स्ट नै गऱ्यौँ, हामीले लेख्ने गर्छौँ है, टेक्स्ट लेख्यौँ। र त्यसपछि अब हामी नेममा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा फुल नेम लेख्यौँ है त साथीहरू है। फुल नेम भनेर लेख्यौँ साथीहरू है, फुल नेम भनेर लेख्यो। अब चाहिँ हामीले फुल नेम भनेर लेख्यो। अब यसलाई चाहिँ अब कस्तो खालको आउँदैछ है, एकदम रमाइलो चाहिँ हुन्छ है साथीहरू है, यस्तो नयाँ नयाँ कुराहरू क्रिएटिभ गर्दा चाहिँ। अब यसरी हेर्नु साथीहरू, ए फुल नेम भनेर यसरी एउटा यो के हो पोस्ट आयो, ब्राकेट आयो है त साथीहरू। अब त्यसपछि सँगसँगै हामी अब अर्को ट्याग दियो। फेरि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा लेभल भन्ने इनपुट, अब फोन नम्बर हाल्नु पऱ्यो साथीहरू है। त्यस कारणले गर्दा चाहिँ लेभल भनेर चाहिँ अब एउटा मैले ट्याग दिएँ साथीहरू। अब यसमा चाहिँ मैले फोन नम्बर भनेर मैले चाहिँ एउटा यो हाने है त साथीहरू, फोन नम्बर हाने। र अब चाहिँ फोन नम्बरमा पनि हामीले के गर्ने गर्छौँ भने अब यसको इनपुट त दिनु पऱ्यो साथीहरू होइन। त्यस कारणले गर्दा चाहिँ अब इनपुट दिनुपर्ने हुन्छ यसलाई। यसमा पनि हामीले के गर्नुपर्ने हुन्छ, इनपुट ट्याग दियो, इनपुट ट्याग दिएका छौँ। अब इनपुट टाइप, अब ट्यागमा चाहिँ अब टाइपमा हामीले नम्बर हान्नुपर्ने हुन्छ होइन, नम्बर हान्छौँ। र त्यसपछि चाहिँ नेममा पनि हामीले नेममा चाहिँ के टाइपमा नम्बर हान्छौँ भने नेममा चाहिँ के गर्ने गर्छौँ, फोन भनेर हान्ने गर्छौँ है त। अब let's see, अब हामी हेरौँ, let's see कस्तो खालको देखिने गर्छ है, रमाइलो देखिने गर्छ। अब हेरौँ है त कस्तो खालको देखिन्छ। अब यसरी देख्न सक्नुहुन्छ, यसरी चाहिँ फर्म क्रिएट हुन्छ है साथीहरू होइन। हामीले जस्तै फेसबुक रुममा होइन नर्मली एउटा हामी फर्महरू फिलअप गर्नको लागि पनि यस्तो खालको फर्महरू आइरहेको छ। तर त्यो फर्म चाहिँ कस्तो खालको बन्छ भन्ने कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ खालको बन्छ है त साथीहरू होइन। अब चाहिँ हेरौँ साथीहरू, अब यहाँ चाहिँ हामीले यो यसमा चाहिँ फोन नम्बर हामी हाल्ने गर्छौँ भने अब यसमा चाहिँ फुल नेम हाल्ने गर्छौँ है। अब चाहिँ यसमा चाहिँ एउटा लिमिट भन्ने पनि हालौँ के अरे है। अब चाहिँ हामी त्यसपछि हामी जान्छौँ, अब हामी लेभलमा जाने गर्छौँ। लेभल पछि हामी चाहिँ अब फेरि अर्को जेन्डर पनि हाल्नु पऱ्यो नि है। त्यस कारणले गर्दा चाहिँ अब let's see, अब फेरि अर्को लेभल भन्ने ट्याग लियो, लेभल भन्ने ट्याग लियो। अर्को लेभल भन्ने ट्यागमा चाहिँ हामीले के गर्ने गर्छौँ भन्दा जेन्डर हाल्नु है त साथीहरू, जेन्डर हानौँ। जेन्डर अलिकति क्यापिटल बनाउन अगाडि अलिकति राम्रो देख्छ होला। जेन्डर, अब यो जेन्डरमा चाहिँ हामीले जेन्डरमा चाहिँ हानौँ साथीहरू होइन। जेन्डरमा चाहिँ अब कस्तो खालको देखिने गर्छ है त, अब हेरौँ यता। अब यसमा चाहिँ रिलो गरियो, रिलो गरेपछि आयो साथीहरू जेन्डर, यसरी आउँछ है त साथीहरू जेन्डर चाहिँ। र त्यसपछि अब हामीले फेरि अब हामीले यसमा चाहिँ जेन्डरभित्र पनि त इनपुट दिनुपर्ने हुन्छ होइन। अब इनपुट ट्याग चाहिँ हामीले खोलौँ, इनपुट ट्याग आयो। इनपुट ट्यागभित्र चाहिँ टाइपमा चाहिँ हामीले एउटा टाइपमा चाहिँ एउटा रेडियो भनेर लेखिदियो है त, टाइप। अनि त्यसपछि हामीले नेममा चाहिँ अब हामीले नेममा चाहिँ के लेख्नुपर्ने हुन्छ, सबैभन्दा पहिले चाहिँ हामी जेन्डरै लेखिदिउँ है त। यसमा पनि जेन्डर राखौँ, जेन्डर। र यता चाहिँ हामी लास्टमा चाहिँ हामीले के गर्ने गर्छौँ भन्दाखेरि एउटा मेल भनेर लेखिदिउँ है त, मेल भनेर लेखिदियो, मेल भनेर लेख्यो। र अब यसलाई चाहिँ मैले कति लेख्ने भनेर त्यसलाई चाहिँ मैले चाहिँ ठ्याक्कै के अरे के गरेँ, कपी गरेँ है त, कपी कन्ट्रोल सी, त्यसपछि मैले पेस्ट गरेँ कन्ट्रोल भी। अब that's it. त्यसपछि फेरि मैले चाहिँ अब अर्को पनि गरेँ है त। ल ल अब चाहिँ मैले जेन्डरमा भयो। अब यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि सजिलो लाग्यो, अब यसमा चाहिँ मैले फिमेल भनेर लेखिदिएँ, एकदम इन्ट्रेस्टिङ खालको देखिनेछ साथीहरू। अब त्यसपछि यसमा चाहिँ अदर्स भनेर लेखिदिएँ है त, अदर्स भनेर लेखिदिएँ, अर्डर भनेर लेखिदिएँ। अब यस्तो खालको चाहिँ कस्तो देखिने गर्छ है त साथीहरू, हेरौँ। अब चाहिँ हामी अब यता हेरौँ, अब कस्तो खालको देखिन्छ, अब म रमाइलो देखिने गर्छ। हेर्नुहोस् त साथीहरू, फुल नेम, त्यसपछि फोन नम्बर, त्यसपछि अब जेन्डरमा चाहिँ एउटा मेलमा पनि भयो, त्यसपछि फिमेलमा क्लिक गर्ने हो कि अर्डरमा क्लिक गर्ने हो है, यस्तो खालको देखिन्छ साथीहरू। र बोबाल रमाइलो छ है त साथीहरू एकदमै। यो जेन्डर भयो, फिमेल भयो, अनि अर्डरमा यसरी चाहिँ हामीले मजाले चाहिँ एउटा फर्महरू क्रिएट गर्दैछौँ। र त्यसपछि सँगसँगै जाउँ, अब हामीले के गर्नुपर्छ भन्दाखेरि अब नेक्स्टमा जाउँ। अब हामी एउटा सिलेक्ट भन्ने एउटा ट्याग लेख्नुपर्ने, जस्तै मानौ सपोज अब एउटा लेबल, फेरि एउटा लेबल दिनुपर्ने हुन्छ, एउटा लेबल ट्याग दियो है त साथीहरू, लेबल ट्याग दियो। लेबल ट्यागमा चाहिँ हामीले एउटा कन्ट्री भनेर लेखिदियो है त। अब हाम्रो कन्ट्री पनि त लेख्नु पर्यो त है, चुज कन्ट्री भनेर मैले एउटा यस्तो ट्याग लिइदिएँ है, युज गरेँ साथीहरू। Legend no no legend label होला, लेबल भनेर मैले लेखिदिएँ साथीहरू, लेबल। ल let's see भयो साथीहरू होइन। अब लेबल पछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, एउटा सिलेक्ट भन्ने अप्सन लेखेँ, किनकि हामीले अब सिलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू है। अब हामीले कन्ट्री त सिलेक्ट गर्ने, सिलेक्टमा राख्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा चाहिँ अब सिलेक्ट भनेर लेख्थेँ मैले। अब सिलेक्टमा चाहिँ जस्तै मानौ सपोज फर इक्जाम्पलको लागि नेपाल भनेर लेख्थेँ होइन। त्यसपछि चाहिँ हामीले अब यसलाई ठ्याक्कै मैले कपी पेस्ट गरिदिएँ है त, सिलेक्ट भन्ने ट्याग लेखिदिएँ, यसमा चाहिँ नलेखौँ। सिलेक्ट भन्ने ट्यागमा चाहिँ फेरि अप्सन पो हो त है। ओके, अप्सन भनेर मैले एउटा के गरेँ, ट्याग लेखिदिएँ अप्सन। त्यसपछि चाहिँ अप्सन ट्याग आयो। अब अप्सन ट्यागभित्र चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, बल्ल अप्सनमा चाहिँ हामीले के गर्ने गर्छौँ, नेपाल जस्तै मानौ सपोज इक्जाम्पलको लागि चाहिँ अप्सनमा चाहिँ मैले के राखिदिएँ भन्दाखेरि अप्सनमा चाहिँ नेपाल भनेर राखिदिएँ है, कन्ट्री चाहिँ नेपाल। अनि त्यसपछि चाहिँ मैले अब यसैलाई नै कपी पेस्ट गरिदिएँ है त, दुई तिनवटा तिन चारवटा देशको चाहिँ अप्सनमा राखिदिन्छु म। यसलाई चाहिँ म कपी गरिदिएँ, कन्ट्रोल सी, त्यसपछि चाहिँ अब यसलाई चाहिँ कन्ट्रोल भी गरिदियो, अनि त्यसपछि कन्ट्रोल भी सजिलोको लागि है त साथीहरू, कन्ट्रोल भी। ल ओके। अब यसमा चाहिँ नेपालको ठाउँमा चाहिँ अब माथि सुरुमा नेपाल लेखिदिएँ मैले, त्यसपछि इन्डिया भनेर लेखिदिएँ, र त्यसपछि मैले चाइना भनेर लेखिदिएँ है त साथीहरू, चाइना। त्यसपछि अब चाहिँ मैले चाहिँ के लेखिदिएँ भन्दाखेरि पाकिस्तान भनेर लेखिदिएँ, पाकिस्तान भनेर लेखेँ है। अब हेरौँ, let's see, अब हेरौँ साथीहरू, एकदम इन्ट्रेस्टिङ खालको बन्ने गर्छ फर्म चाहिँ हाम्रो। अब हेरौँ, वाउ ब्युटिफुल है साथीहरू। अब हेर्नुहोस्, चुज your. अब यसमा चाहिँ हामीले किन यस्तो सँगसँगै देखेको भन्दाखेरि साथीहरू, अब हामीले चाहिँ के गर्ने गर्छौँ भन्दा यसमा चाहिँ मैले अब ब्रेक गर्नको लागि, अब हामीले ब्रेक गर्नको लागि मैले चाहिँ बिआर भनेर लेखिदिन्छु है त साथीहरू है। अब अप्सन भने मैले अब यसमा चाहिँ अर्डरको ठाउँमा ठ्याक्कै मैले चाहिँ के गरेँ भन्दाखेरि एउटा बिआर भनेर ट्याग ल्याइदिएँ। ल ओ my God, बोली आयो साथीहरू, बिआर भनेर ट्याग लेखिदिएँ है त साथीहरू, बिआर, ल बिआर भनेर ट्याग युज गरिदिएँ। यसमा चाहिँ अब कस्तो खालको देखिन्छ, अब यसलाई चाहिँ ट्याक्कै ब्रेक गरिदिन्छ कि यो बिआरलाई चाहिँ देख्न सक्नुहुन्छ, ठ्याक्कै यो ब्रेक हो नि साथीहरू है, यसरी चाहिँ ब्रेक देखिने गर्छ। अब यो जेन्डरमा पनि हामीले ब्रेक नै गरिदियो है त, किनकि अलिकति ब्युटिफुल देखिन्छ। जेन्डर। अब हामीले यसमा फोनमा पनि हामीले के गर्यो भन्दाखेरि ब्रेक गर्यो है त साथीहरू। अब त्यसपछि हामी हेरौँ कस्तो रमाइलो राम्रो दामी देखिन्छ कि साथीहरू होइन। अब let's see, हेरौँ साथीहरू कस्तो खालको देखिने गर्छ। अब चाहिँ हामीले यसरी चाहिँ गएर गरिदियो, हेर्नुहोस् त साथीहरू, full name, phone number, gender, choose country भनेर लेखिदिएको छ। अब मैले चाहिँ यो फोन नम्बरमा पनि मैले चाहिँ ब्रेक गरिदिन्छु है त, किनकि अलिकति ब्युटिफुल बनाउन होइन हामीले चाहिँ फोन नम्बर यसमा पनि मैले चाहिँ के गरिदिन्छु भन्दाखेरि फुल नेम यसमा मैले ब्रेक गरिदिएँ है त। बिआर भनेर हामीले चाहिँ ट्याग युज गरिदियो। अब त्यसपछि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब सिएसएसमा चाहिँ अझै एडभान्स गर्छौँ है त साथीहरू है, don't worry. अब हामीले यसो देख्न सक्नुहुन्छ full name, phone number, gender, जस्तै जेन्डरमा चाहिँ मैले मेल फिमेल यसरी अर्डरहरू मैले सेलेक्ट गर्न पाएँ। र त्यसपछि अब चुज कन्ट्रीमा हेरौँ साथीहरू, नेपाल, इन्डिया, चाइना अनि पाकिस्तानहरू देख्न सक्नुहुन्छ। यसरी हामीले चुज गर्न सक्छौँ। जस्तै मानव सबै इक्जाम्पलको लागि I choose China, मैले चुज गरेँ है त, चाइना चुज गरेँ, त्यसलाई चाहिँ पाकिस्तान चुज गरेँ। यसरी हाम्रो फर्म चाहिँ एकदम बब्बाल देखिन्छ साथीहरू। अब त्यसपछि हामी जाउँ नेक्स्टमा, रमाइलो देखिन्छ साथीहरू होइन। अब चाहिँ मैले जस्तै मानव सपोज चाहिँ मैले अब के गर्छु भन्दाखेरि यो सिलेक्ट पछाडि चाहिँ मैले एउटा चाहिँ मैले के गरेँ भन्दाखेरि फेरि लेबल दिएँ है त। मैले लेबल भन्ने ट्याग युज गरेँ, लेबल भनेर ट्याग चाहिँ मैले एउटा युज गरेको छु। लेबल भन्ने ट्यागमा चाहिँ मैले के गरेँ भन्दाखेरि मैले चाहिँ your interest भनेर लेख्दिएँ है त। Your interest भनेर लेखेँ मैले साथीहरू। अब your interest label हानेपछि त अब हामीले के गर्नुपर्ने हुन्छ, अब चाहिँ इनपुट दिनु पर्यो है, के के केमा इन्ट्रेस्ट छ भनेर है त साथीहरू। के केमा इन्ट्रेस्ट छ भनेर चाहिँ अब हानिदिउँ साथीहरू। अब हेर है त साथीहरू, इनपुट दियो, इनपुट ल साथीहरू। अब इनपुटभित्र चाहिँ हामीले के के दिने छौँ, के के दिन्छौँ भन्दाखेरि जस्तै मानव सपोज टाइपमा चाहिँ कस्तो खालको टाइपमा चाहिँ चेकबक्स भनेर लेख्यौँ, चेकबक्स भनेर युज गरिदिएका छौँ। त्यसपछि नेममा, अब नेममा चाहिँ हामीले नाममा चाहिँ के लेख्यौँ भन्दाखेरि जस्तै प्लेइङ भनेर लेखिदिएँ जस्ट इक्जाम्पलको लागि साथीहरू। अब यसैलाई नै मैले कपी पेस्ट कपी पेस्ट गरिदिन्छु है त, कसले लेख्छ भनेर। मैले चाहिँ कपी पेस्ट कन्ट्रोल सी, त्यसपछि चाहिँ कन्ट्रोल सी पछि कन्ट्रोल भी गरिदिएँ मैले, त्यसपछि फेरि कन्ट्रोल भी लेखिदिएँ मैले। अब चाहिँ नेमको जस्तै मानव यो पेलिङलाई हटाएर चाहिँ मैले एक्ट भनेर लेखिदिएँ मैले एक्टलाई। त्यसपछि मैले अब स्पेलिङको ठाउँमा एक्टिङ भनेर लेखिदिन्छु है त साथीहरू, एक्टिङ भनेर लेखिदिन्छु, योलाई मेटाएर एक्टिङ भनेर लेखिदिएँ। त्यसपछि यो फिलिङको ठाउँमा चाहिँ मैले हटाएर चाहिँ यसलाई चाहिँ के गरिदिएँ भन्दाखेरि डान्स भनेर लेखिदिएँ। अब चाहिँ यो फिलिङलाई हटाएर चाहिँ मैले के गर्छु साथीहरू, डान्सिङ भनेर लेख्छु है त साथीहरू, डान्सिङ, या ओके, डान्सिङ भनेर लेखेँ। अब हेरौँ साथीहरू है, एकदम इन्ट्रेस्टिङ खालको देखिने गर्छ, एकदमै हेरौँ कस्तो देखिने गर्छ, रमाइलो देखिन्छ। जे मलाई आशा छ एकदमै बब्बाल देखिने गर्छ। मैले यसलाई सेभ गरेँ साथीहरू होइन, त्यो सेभ गरे पछाडि चाहिँ मैले अब हेरौँ यता, वाउ, चुज कन्ट्री, त्यसपछि यो इन्ट्रेस्ट, अब जस्तै फिलिङ, त्यसपछि डान्सिङ, त्यसपछि अब यसरी चाहिँ एक्टिङहरू मजाले चाहिँ यसले चाहिँ गर्छ। अब यसलाई चाहिँ हल्का हामी ब्रेक गर्नुपर्ने हुन्छ है त साथीहरू। अब ब्रेक गरौँ। अब ब्रेक चाहिँ हामीले के गर्नु चाहिँ यो सिलेक्टमा गएर चाहिँ मैले बिआर भनेर लेखिदिएँ है त, किनकि बिआर भन्ने एउटा ट्यागले चाहिँ ब्रेक गरिदिन्छ साथीहरू, एकदमै रमाइलो हुन्छ। बिआर भनेर गरेँ मैले। अब हेरौँ, यस्तो बवाल रमाइलो देखिन्छ नि, इन्ट्रेस्टिङ। ल हेर्नुहोस् साथीहरू, your interest. अब जस्तै मैले यो योर इन्ट्रेस्टमा अलिकति एडभान्स बनाउँछु है त साथीहरू। मैले चाहिँ अब एडभान्समा चाहिँ मैले के गर्छु भन्दाखेरि योर इन्ट्रेस्टभित्र चाहिँ मैले के लेख्छु भन्दाखेरि मैले चाहिँ you can choose many items भन्न सक्छु है त मैले। You can choose many item, मेनी आइटम भनेर लेखेपछि चाहिँ अब के गर्छौँ भने हामी एकैचोटि चाहिँ धेरै आइटमहरू चुज गर्न सक्छौँ भनेर चाहिँ यसले भनेको है त साथीहरू। अब हेर्नुहोस् साथीहरू, your interest you can choose many items भन्ने बित्तिकै पेलिङ पनि चुज गर्न पाएँ, एक्टिङ पनि चुज गर्न पाएँ, डान्सिङ पनि चुज गर्न पाएँ, तर बट मैले जेन्डरमा चाहिँ मैले यसरी चाहिँ एउटा मात्रै चुज गर्न पाएँ है त साथीहरू। यसरी देखिन्छ साथीहरू, वाउ इन्ट्रेस्टिङ। अब त्यसपछि हामी जाऊ, let's see, अब चाहिँ नेक्स्टमा जाऊ होइन साथीहरू, अझै एडभान्स बनाऊ है त। अब मैले चाहिँ फेरि यसमा चाहिँ के गर्नुपर्ने हुन्छ, के गर्छु भन्दाखेरि एउटा लेभल भन्ने चाहिँ एउटा मैले ट्याग दिन्छु। फेरि लेभल भनेर चाहिँ मैले फेरि के गर्छु भन्दाखेरि एउटा ट्याग दिन्छु, लेभल भनेर चाहिँ मैले एउटा ट्याग दिएँ। त्यसपछि चाहिँ लेभल भन्ने ट्याग दिएपछि चाहिँ अब यसमा चाहिँ मैले यो लेभलमा चाहिँ के लेख्छु भन्दाखेरि जस्तै मैले मेसेज त दिनु पऱ्यो नि है साथीहरू, MESSAGE message भनेर मैले लेखेँ। लेखेपछि अब हामीले चाहिँ यो मेसेजको चाहिँ एउटा टेक्स्ट एउटा एरिया पनि त्यो होला नि होइन, त्यस कारणले गर्दा मैले एउटा टेक्स्ट एरिया चाहिँ मैले ट्याग खोल्छु, टेक्स्ट एरिया। वाउ, ल टेक्स्ट एरियाभित्र चाहिँ अब जस्तै मैले यसमा हाइटहरू तिनीहरू चाहिँ दिन सक्छु, तर नर्मल यसमा हाइटहरू चाहिँ दिँदैन होला होइन। तर चाहिँ अब टेक्स्ट एरियाभित्र चाहिँ अब हाइटहरू नदिँदा हाइटहरू चाहिँ खासै सपोर्ट चाहिँ गर्दैन जस्तो लाग्यो मलाई, त्यही पनि एकचोटि टेस्ट गरौँ है त। सिएसएसमा चाहिँ एकदमै एडभान्स लिन्छ है त साथीहरू, हामीले चाहिँ एडभान्स गर्छौँ। जस्तै मान्नु सपोज यसमा चाहिँ टेक्स्ट एरियाभित्र चाहिँ मैले एउटा हाइट दिएँ है त साथीहरू, हाइट दिन्छु अनि HIGHT height is equal to height is जस्तै 400 दिएँ मैले। त्यसपछि ड्यास अब त्यसपछि वेट भनेर दिएँ मैले is equal to जस्तै यसमा चाहिँ मैले 400 दिएँ। मलाई आशा छ यसमा चाहिँ दिएन होला है। सिएसएसमा चाहिँ ओभरअल एडभान्स हुन्छ साथीहरू, ढोरी त्यो पनि देखाउने छु मैले। अब हेरौँ साथीहरू, म्यासेज भनेर आएको छ है त साथी। अब तपाईँले यसमा जति पनि म्यासेजहरू यसरी डाल्न सक्नुहुन्छ है त। अब यसमा चाहिँ मैले अलिकति यसलाई चाहिँ यो डान्सिङ पछाडि मैले ब्रेक गरिदिन्छु। यो ब्रेक कसरी गर्ने भन्ने कुरा मैले अगाडि देखाइसकेको छु साथीहरू तपाईँहरूलाई है। अब यसमा चाहिँ मैले यो डान्सिङमा ठ्याक्कै बिआर भनेर दिन्छु है त साथीहरू, एउटा बिआर भनेर ट्याग दिन्छु मैले। अब हेरौँ यस्तो रमाइलो देखिन्छ नि साथीहरू होइन। ल मलाई चाहिँ एकदम रमाइलो लाग्छ कि हेर्नुहोस् त साथीहरू। ए प्लिज इन्टर your details भनेको छ, full name, phone number, gender, choose country, your interest, त्यसपछि हाम्रो म्यासेज भनेर अब तपाईँले जे पनि म्यासेज दिन सक्नुहुन्छ। र अब त्यसपछि अरू लास्ट छ, एट लास्ट होइन, लास्टमा चाहिँ हामीले के गर्ने गर्छौँ भन्दाखेरि एउटा चाहिँ मैले जस्तै मैले एउटा सबमिट भनेर हामीले हान्नु पर्यो है। अब सबमिट भनेर हान्नको लागि चाहिँ अब हामीले के गर्ने गर्छौँ, अब हेरौँ। अब सबमिट भनेर हान्नको लागि हामीले एउटा इनपुट भन्ने ट्याग दिने गर्छौँ। अब जाउँ साथीहरू यता हामी यो टेक्स्ट एरिया पछाडि चाहिँ हामी जान्छौँ। त्यसपछि अब हामी सबमिट भनेर हान्न, सबमिटलाई राख्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तै एउटा इनपुट भन्ने ट्याग लिनुपर्ने हुन्छ। अब इनपुट भन्ने ट्यागमा चाहिँ मैले जस्तै सबमिट पनि टाइपमा पनि सबमिट लेखिदिएँ र नाममा पनि मैले के गरिदिएँ सबमिटै लेखेँ है त। आऊ अब चाहिँ डेन्जर देखिन्छ है त। अब यसमा चाहिँ टेक्स्ट एरिया पछाडि चाहिँ मैले चाहिँ के गर्छु भने अब सबमिट यसलाई चाहिँ ब्रेक नगरौँ। अब हेरौँ है साथीहरू, इन्ट्रेस्टिङ देखिन्छ साथीहरू। अब हेरौँ यहाँ चाहिँ यसरी देख्यौँ, जस्तै मानौ सपोज फर इक्जाम्पलको लागि होइन, यो सबमिट यहाँ छ। अब यसलाई चाहिँ अलिकति मैले चाहिँ ब्रेक गरिदिन्छु है त। ब्रेक गऱ्यो भने चाहिँ कस्तो खालको देखिन्छ, that's it. अब हेरौँ साथीहरू, अब चाहिँ मैले यसलाई टेक्स्ट एरिया पछाडि चाहिँ मैले के गरेँ भने एउटा बिआर भनेर अब मैले ट्याग दिएँ साथीहरू। अब let's see, हेरौँ कस्तो खालको देखिन्छ। अब यसलाई चाहिँ मैले के गरेँ रिलोड गरिदिएँ है त साथीहरू। यस्तो खालको चाहिँ सपिङ यहाँ दिएको साथीहरू। अब जस्तै मानौ फर इक्जाम्पलको लागि मैले फुल नेम दिन्छु, मैले फुल नेम दिन सक्छु यहाँ चाहिँ आफ्नो नाम है त। अब सुरुको तपाईँले आफ्नो नाम मजाले दिन सक्यो यहाँ चाहिँ। जस्तै मानौ सपोज फर इक्जाम्पलको लागि अविस्मरण बुढा मगर, मैले चाहिँ मेरो नाम हाल्छु अविस्मरण बुढा मगर, बुढा मगर भनेर मैले नाम हाने। त्यसपछि मैले चाहिँ अब यसमा चाहिँ के गर्छु भन्दाखेरि अब फोन नम्बरमा चाहिँ मेरो नम्बर हाल्छु। मान्नु सपोज यसरी चाहिँ मैले आफ्नो फोन नम्बर हालेँ। अब जस्तै जेन्डरमा चाहिँ म चाहिँ मेल हो। त्यसपछि कन्ट्रीमा चाहिँ अब जस्तै इन्डियाको किन हान्यो, त्यस्तै मानुस म नेपालको हाने। त्यसपछि चुज इन्टरमा मलाई चाहिँ पेलिङमा एकदम इन्ट्रेस्ट लाग्छ। जस्तै मैले अब यहाँ आफ्नो मेसेजहरू मैले राख्न सक्छु, यसरी सबमिट दिन सक्छु है साथीहरू। That's it, this is very beautiful. यहाँ नाम लेखेको छ अभिस्मरण बुढा मगर, फोन नम्बर लेखेको छ, जेन्डरहरू भयो, त्यसपछि यसरी मजाले देखिन सक्छ। हो, I hope, मलाई आशा छ तपाईँ धेरै कुरा सिक्नुभयो होला होइन। म एकदम I'm really happy भन्दै आजको यो टाइमसम्म हजुरले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Okay, bye, see you next again.